ललितपुर माध्यमिक विद्यालयमा जुनियर प्यारेन्ट्स डे कार्यक्रम हर्षोल्लासका साथ सम्पन्न भएको छ।
आफै बसी आफै जाने कसरी उद्धार गर्ने? कोही आए फेरि फेरि चढ्नु पर्ने गाडी, कोही भने खान नपाई जानुपर्ने खाडी। मिलेसम्म बेचिसक्यो नदी नाला खोला, आमालाई भेट्न खोज्ने कस्तो छोरा होला? नेता हिँड्छ साल रेखा हेलिकप्टर झरी, कर्णालीमा मान्छे मर्छ तीन फाटो लडी। ये।
उक्त कार्यक्रममा विद्यार्थीहरूका अभिभावकहरूको भव्य उपस्थिति रहेको थियो।
विद्यार्थीहरूको वृद्धि विकासको लागि यस्ता कार्यक्रमहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्, जसबाट प्राप्त गरेका ज्ञान किताबी ज्ञानभन्दा कैयौँ गुणा सर्वस्वीकार्य र जीवनोपयोगी हुन्छन्, जसले गर्दा विद्यार्थी भाइ बहिनीहरूमा आत्मविश्वास, नेतृत्व क्षमताको विकास, सहकार्य, सृजनशीलता, समावेशिता जस्ता जीवनलाई सुखी र खुसी बनाउने महत्त्वपूर्ण कुराको विकास हुन्छ। यी कुराहरूलाई ध्यानमा राखी हाम्रो विद्यालयले विद्यार्थीहरूको चौतर्फी विकासको लागि गरिने सबै प्रकारका अतिरिक्त क्रियाकलापहरू आगामी शैक्षिक सत्रमा पनि अझ परिमार्जित र परिष्कृत रूपमा सञ्चालन गर्नेछ भन्ने कुराको यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अतिरिक्त क्रियाकलापले शैक्षिक उन्नयनको लागि विद्यालयले धेरै धेरै तहमा आफ्नो कामहरू गर्दै आइरहेको छ, जसको फलस्वरूप हामीले अहिले हाम्रो डाइरेक्टर सरले भनिसक्नु भएको छ, दुईवटा संस्थासँग, एउटा पाली भन्ने संस्था र कारखाना भन्ने संस्थासँग सहकार्य गर्दै विद्यार्थी भाइ बहिनीहरूको विकासको लागि हामीले थप ज्ञान र यो सुघाउँदो ज्ञानलाई कसरी व्यवहारिक गर्न सकिन्छ, व्यवहारीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले यो कामको लागि उहाँहरूसँग सहकार्य गर्दै आइरहेका छौँ। यसरी प्राप्त गरेको ज्ञान र सिप गहन र अझ बढी गहकिला हुन्छन्। त्यसैले हरेक साल सिकाइका आयामहरूलाई अझ फराकिलो बनाउँदै व्यावहारिक तथा प्राविधिक शिक्षामा जोड दिइने कुराको विश्वास दिलाउन चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, आगामी वर्ष विद्यार्थीहरूको भाषाको विकासको लागि पठन संस्कृतिको बानी बसाल्न एक विद्यार्थी एक पुस्तक भन्ने योजना अन्तर्गत निश्चित समयभित्र एउटा पुस्तक अनिवार्य अध्ययन गरी त्यसको बारेमा आफ्ना प्रस्तुतिकरण दिने बाध्यकारी नियम पनि बनाई यसै आउने सालबाट लागू गरिनेछ।
आजको प्यारेन्ट्स डे निकै राम्रो भयो। सबै बालबच्चाले नाच्ने गाउने सबै गर्ने काम गर्नुभयो र सबभन्दा खुसी कुरा चाहिँ के हो भने आज धेरै प्यारेन्ट्सहरू आउनुभयो। धेरै प्यारेन्ट्सहरूले आफ्नो बालबच्चाको नाच गान उनीहरूले देखाएका प्रतिभाहरू सब हेरेर जानुभयो। यसरी किन आज चाहिँ सबै प्यारेन्ट्सहरू धेरै खुसी भएर जानुभएको मैले महसुस गरेको छु। आज प्यारेन्ट्सहरू खुसी हुनुहुन्छ र उहाँहरूको भनाइ पनि त्यस्तै यस्तो आजकल चाहिँ यो एक्स्ट्रा करिकुलर एक्टिभिटी चाहिन्छ सर। यसले चाहिँ के हुन्छ भने बच्चाहरूको चौतर्फी विकासमा सहयोग गर्छ। बच्चामा भोलि गएर आफूलाई मनमा लागेको कुरा बोल्न सक्ने बानीको विकास हुन्छ, लाज मान्ने बानी बस्दैन र आफूमा भएको प्रतिभालाई प्रस्फुटन गर्ने बानी हुन्छ भनेर उहाँहरू धेरै खुसी हुनुहुन्छ। अब शैक्षिक सत्र सुरु हुन लागेको छ। हाम्रो विद्यालयमा खासै धेरै सिट त खाली हुँदैन, तर केही जुन सिटहरू खाली छन् कक्षा 1 देखि कक्षा 8सम्मका केही सिटहरूमा हामीले भर्ना लिने काम गर्छौँ। ती सिटहरूमा चाहिँ भर्ना गर्न अहिले फर्म खुलिसकेको छ र जो जो विद्यार्थीहरूलाई आमा बाबाले भर्ना गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो अकाउन्ट शाखाबाट आफ्नो फर्म लैजाने काम गर्न सक्नुहुन्छ भनेर म निवेदन गर्न चाहन्छु।
कार्यक्रममा विद्यार्थीहरूले विभिन्न रचनात्मक प्रस्तुतिहरू प्रदर्शन गरेका थिए, जसले उपस्थित अभिभावकहरूको मन जितेको थियो। विद्यार्थीहरूको प्रतिभा र सृजनशीलता देखेर अभिभावकहरू अत्यन्त प्रसन्न भएका थिए।
मेरो नाम चाहिँ शिव बसौला हो।
मेरो बसाइ यहाँ कुसुन्तीमा छ। होइन, विद्यालय त अब तपाईँलाई हाई लेभलदेखि लो लेभलसम्मकै मान्छेलाई चाहिँ सुटेबल हुने विद्यालय छ होइन। त्यो अनुसारको पढाइ पनि छ। अनि आएर तपाईँलाई मन्थली शुल्कहरू, फेसिलिटीहरू सबै त्यो अनुसारका छन्। अब स्टुडेन्टहरूलाई चाहिँ अब एक्स्ट्रा क्लासहरू लिएर भए पनि अब उनीहरूको फ्युचरलाई राम्रो बनाउने प्रयास गरिरहनु भएको छ। प्रगति त अब अलिअलि के अरे घरमा पनि पढ्नु पर्यो, अनि आएर स्कुलमा अब त्यहाँको टिचरहरूको गाइडलाइन्स लिएर घरमा जसले बढी मिहिनेत गर्यो उही राम्रो हुने हो। त्यही अनुसारकै गइरहेछन् अहिलेसम्म भनौँ न, राम्रै छन्।
नमस्ते, म निशा केसी। मेरो हिसाबमा चाहिँ विद्यालयको वातावरण एकदमै राम्रो छ। यहाँको शिक्षकहरू पनि एकदमै जो चित्त बुझ्दो खालके हुनुहुन्छ, एकदम फ्रेन्डली, एकदम इको फ्रेन्डली इन्भाइरोमेन्ट छ। एक्स्ट्रा एक्टिभिटिज नै राम्रै छ। बच्चाहरूको हुन्छ नि त्यो बच्चाहरूलाई इन्करेज गरेर डिफ्रेन्ट एक्टिभिटिजहरू गराउनुहुन्छ। फुटबल, ब्याडमिन्टन, टेबल टेनिसहरू हुन्छ। त्यसले गर्दाखेरि बच्चाहरूको धेरै चिजमा इम्प्रुभमेन्ट हुन्छ, अगाडि अगाडि गएर बोल्न सक्ने क्षमता बढ्छ। फेयर त अब अरू स्कुलको कम्पेयरमा ठिकै नै हो होइन, त्यस्तो हाई पनि जस्तो लाग्दैन मलाई चाहिँ, ठिकै नै छ।
नमस्कार, म अरविन्द थापा। मेरो बसाइ सुनाकोठी ललितपुर वडा नम्बर 26 अन्तर्गत पर्दछ। आज बच्चाहरूको प्यारेन्ट्स डे हुँदा म यहाँ उपस्थित भएको छु र यहाँ यो स्कुलको माहौल वातावरण हेर्दा, शैक्षिक स्तरता हेर्दा अरू प्राइभेट स्कुलहरूभन्दा एकदमै राम्रो छ र यो निजी पनि होइन र गुठी अन्तर्गत सञ्चालित छ, नाफा रहित स्कुल छ। यहाँको मेरो दुईवटा बच्चाहरू पनि यहीँ पढ्नुहुन्छ र यहाँको अरूभन्दा पनि शैक्षिक अरूको तुलनामा पनि त्यही लेभलमा छ। अनि त्यसपछि तपाईँको यहाँको प्यारेन्ट्स टिचरहरूको एकबद्ध हुँदाखेरि कहिलेकाहीँ कन्सुलेट पनि राम्रो छ। त्यसैले अरू स्कुलको नाफा रहित भन्दा पनि यहाँको शैक्षिक माहौल र अरू दायाँ बायाँ नरहेको अरू पनि स्कुलहरू छन्, प्राइभेट सेक्टरका स्कुलहरू पनि छन्, तर यही राम्रो हो, यही चुज गर्नुहोस् भन्न चाहन्छु म। मेरो दुईवटा बच्चाहरू पनि यहीँ अध्ययनरत छन्। आजको प्यारेन्ट्स डे भयो, खेलकुद अन्तर्गत पनि खेलकुदहरू पनि धेरैमा मेरो छोराहरू पनि भाग लिइरहेका छन्, राम्रै छ।
नमस्कार, म मन्जु गौतम, मानसी पहाडी र सम्यक पहाडीको आमा। यस विद्यालयमा छात्र मेरो विद्यार्थीहरू मेरो छोराछोरी हुन्। अब यहाँ भन्नुपर्दाखेरि सबै थोक राम्रो लागिरहेछ। मेरो नानी चाहिँ 2 देखि लिएर आएको हो यो स्कुलमा। चारैतिर स्कुल खोज्दा खोज्दा गर्दाखेरि एलएमबी ललितपुर माध्यमिक विद्यालयको स्कुल चाहिँ एकदमै राम्रो भनेर योभन्दा अगाडि मेरो भदैनी पनि यही स्कुलमा पढ्ने भएकोले यहाँकै शिक्षा चाहिँ गुणस्तरीय शिक्षा, एउटा सरकारी स्कुलमा लागु हुने नियम सँगसँगै सबै थोक राम्रो भएको हुनाले मैले मेरो छोरीलाई चाहिँ 2 कक्षादेखि यहाँ लिएर आएको हो। यहाँ आएदेखिको मेरो नानीको पढाइ सँगसँगै उसको गुणस्तरीय यो स्कुलले पढाइ त दिन्छ, त्यो सँगसँगै एक्स्ट्रा क्लासहरू पनि भइरहेको छ। हरेक एकाङ्की नाटक भयो, जुनियर सिनियर प्यारेन्ट्स डे भयो, अतिरिक्त क्रियाकलाप, स्पोर्ट्स सबै यो स्कुलमा भएको हुनाले मलाई चाहिँ एकदमै यो स्कुलको राम्रो लागेर मैले मेरो छोरीलाई यहाँ राखेको। छोरी सँगसँगै फेरि मेरो बाबु भयो, बाबुलाई चाहिँ मैले नानीलाई 2 क्लासदेखि ल्याए पनि बाबुलाई चाहिँ मैले रिसेप्सनदेखि नै यहीँ राखेको हो।
नमस्कार, म सीता घिमिरे, सिमरनको मम्मी। विद्यालय एकदम राम्रो छ। अन्तभन्दा अलि एक्स्ट्रा कार्यक्रमहरू पनि धेरै हुन्छ, राम्रो छ, सबैलाई राम्रो छ। ललितपुर माध्यमिक विद्यालय राम्रो छ। अब हामीले सोचेको भन्दा नि राम्रो छ। सबैजना ल्याउनुहोस्, बाबु नानी हाल्नुहोस्। मेरो पनि नानी 2देखि यहीँ हाले, बाबु अहिले 4मा, नानी 8मा छिन्। पहिला बहिनीहरू पनि यहीँ पढ्नु भएको, राम्रो छ।
त्यति बेलाको हामीले गर्दाखेरि जसरी पार्टिसिपेसनको कुरा आयो, हामीमा कति पहिला कस्तो हुन्छ भने हामी कति आफै लजालु, आफ्नो इच्छाले गर्दा पनि भाग लिन खोज्दा खोज्दै पनि कहिलेकाहीँ नपाउने अथवा कोहीलाई जबरजस्ती भाग लिएको जस्तो हुने जस्तो थियो भने आजको चाहिँ इक्वल पार्टिसिपेसन, कुनै बच्चाहरूलाई पनि छोडिएको छैन। गाउन अथवा नाच्न अथवा कुनै पनि नाटक प्रतियोगितामा, हिज्जे स्पेलिङ कन्टेस्टमा सबैमा भाग लगाएर इक्वल एकाडेमिक लाइन ठिकै छ, साइडमा एक्स्ट्रा करिकुलर एक्टिभिटी पनि बिल्डअप भइरहेको मैले अनुभूति गर्न पाएँ। 2 दशकमा पक्कै पनि धेरै लामो फड्को यो स्कुलले मारेको छ। त्यसको ज्वलन्त उदाहरण म आफै पनि हुँ, किनभने त्यो बेला सरहरूको माया दया, त्यो बेला शिक्षा नपाएको सायद आज म यो अवस्थामा हुन सक्थेन होला। मेरो बाबा मम्मीले ट्रस्ट गरेर मलाई यहाँ पढाउनु भयो। अहिले सरहरूकै ट्रस्ट गरेर मैले पनि मेरो सानो नानीलाई यहाँ पढाएको छु। मैले यदि विश्वास नगरेको भए, यहाँको पठन पाठनमा विश्वास नगरेको भए सायद म मेरो नानीलाई पनि यहाँ दिन थिइनँ होला। केही सरहरूप्रति पनि मेरो धेरै श्रद्धाहरू छ, सरहरूप्रति जुन एउटा रेस्पेक्ट छ, मान छ, त्यसकै आधारभूत मानेर यो शैक्षिक चाहिँ गुणस्तर यहाँको अरू स्कुलभन्दा पनि एट the पार नभए पनि एट the equal लेभलमा चाहिँ पक्कै पनि छ।
माधव सिटौला, उत्तम त्रिपाठी, केडी तुलाधर लगायतको 5 जनाको टिमले जुन सुरुवात गरेर 2038 सालमा जुन ललितपुर माध्यमिक विद्यालय स्थापना गर्नुभयो, त्यसका लागि म मेरो व्यक्तिगत तर्फबाट र ललितपुर महानगरपालिकाको तर्फबाट यो विद्यालय परिवारलाई, यो टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र समय क्रममा यस विद्यालयले आजभन्दा करिब 26 वर्ष अगाडि म ललितपुर जिल्ला शिक्षा कार्यालयमा रहँदाखेरि जुन किसिमको शैक्षिक गुणस्तर प्रदान गर्नलाई जुन किसिमको उत्साह साथ काम गरेको थियो, त्यो उत्साहलाई निरन्तरता दिँदै आजका दिनमा 2082 सालसम्म आउँदाखेरि पनि ललितपुर महानगरपालिकाभित्रको एक अग्रणी विद्यालयको रूपमा कायम राख्न सफल भएकोमा आज उपस्थित अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनी लगायत शिक्षक शिक्षिकाज्यूहरू सम्पूर्णमा पुनः कृतज्ञता व्यक्त गर्दछु। यस विद्यालय एउटा गरिमामय विद्यालय यो मानेमा पनि हो, जसले आजको देशको समग्र सुरक्षा बागडोर गर्ने आइजिपी उत्पादन गरेको छ, जो बहालवाला आइजिपी पनि यस विद्यालयकै हुनुहुन्छ भने हाम्रो मञ्चमा अब अग्रणी भागमा आसीन हुनुहुन्छ आदरणीय डाक्टर साहब लगायत इन्जिनियर, पाइलटहरू थुप्रै जनशक्तिहरू यो विद्यालयले उत्पादन गरेको छ र यो उत्पादनलाई शैक्षिक गुणस्तर कायम गर्नका लागि यस विद्यालयलाई निरन्तर सफलता प्राप्त रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। फेरि पनि यो विद्यालयलाई एउटा चिनिया भनाइबाट उत्प्रेरित गर्न चाहन्छु। के भन्छ भने इलु साम्पै इएचौ युएमई भन्छ। त्यो भनेको के हो भने तपाईँले यावत विद्यार्थीहरू करिब 900 विद्यार्थी, टिचिङ र नन टिचिङ स्टाफ गरिकन 90 जना शिक्षक शिक्षिकाज्यूहरू लगायतको यो जुन समूह छ, यो समूहलाई अगाडि बढाउन पक्कै पनि समस्या आउँछ नै। कसैले शुल्क बढी भयो भन्नुहुन्छ, हामी कहाँ पनि बेला बेलामा गुनासो आउँछ। अब मलाई हेर्दाखेरि यहाँको शुल्क मिनिमम 2500देखि 6000 रहेछ। त्यो शुल्क अहिलेको सन्दर्भमा ठिकै हो जस्तो लाग्छ।
यस प्रकारका कार्यक्रमहरूले विद्यार्थी, अभिभावक र विद्यालय बीचको सम्बन्धलाई थप सुदृढ बनाउने बताइएको छ।